पहिला देउता थान चाहिँ उयो घोचा गाडेको मान्छे हो।
हाम्रो माननीय हर्क साम्पाङज्यूलाई तपाईँहरूले कस्तो गिल्टी फिल गरेर बोल्नुहुन्छ?
टोपी लाउने भान्जी यता आउनु। सुरु भएको हो त, कसले भन्नु भएन?
होइन, कतिले अब भनिरहेछ नि त, त्यसले गर्दा अब आजदेखि चाहिँ अब सुरु नै भएको जस्तो छ होइन।
हेलो गाइस, सम्पूर्णमा नमस्कार होइन। म चाहिँ अलिक ढिलो आएँ, मेरो यहाँ नाना हुनुहुन्छ, हाम्रो यहाँ सानो बहिनी होइन। आज चाहिँ थुप्रै मान्छेहरू आउनुभएको छ श्रमदान गर्नु पनि होइन, अनि पिकनिक खानु पनि होला।
कोही हाइकिङ पनि आउन सक्नुभएको हुन्छ।
हाइकिङ यहाँ थोरै न हुन्छ र हाइकिङ खेल्न आउनुहुन्छ कस्तो। अनि यहाँ पारुहाङको भेटी पैसा चाहिँ होइन गाइस, यता रहेछ अनि यता हिँड्ने, यता नाना मम्मी मम्मी ऊ त्यहाँ हुनुहुन्छ मम्मी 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 गालामा किसी खानु अरे। खै त अनि बहिनीलाई घुमाउनु आएको, हामी त भ्लग बनाउँछ नि
अनि तिमीहरू नि घुमिदेऊ न त, अनि बहिनीलाई घुमाउन आउँदा।
होइन, घुमाउँदैछौँ कि आन्टी, अनि मम्मी कि मम्मी भन्छ क्या फेरि जानु बित्तिकै।
हेर न धरान कति राम्रो छ सानी माया।
हजुर।
हेर त कति राम्रो छ धरान।
श्रमदान गर्नु आउनुभएको तपाईँ पनि? बहिनीले मम्मी मम्मी गरेर भएन।
ए हाम्रो नाति भरि बिचरा।
बहिनीले अब पुऱ्याउनु पर्छ बोजू।
खै।
आउनु, हिँडौँ हिँडौँ, प्राप्ति बोक्नु बोक्नु अब चाहिँ।
ढाडमा बोक्नु माग्नु आउँछ।
होइन, यहाँ श्रमदानहरू गर्नुहुँदैछ सबैजना है होइन। गाइस, उता पर चाहिँ मेरो मम्मी हुनुहुन्छ। तपाईँ त
यहाँनिर चाहिँ साइनाले सानो बहिनी बोक्दैछ।
भाइरल हुन्छ, भाइरल। ल बनाऊ बनाऊ।
भ्लग बनाउँछ नि ऊ। उसको भ्लग हेर्नुहुन्छ कि होइन अङ्कल?
हेरेको छुइनँ, अब हेर्छु।
सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ।
सुम्निमा पारुहाङ चिन्डे डाँडा।
हजुर। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अङ्कल। तपाईँ पनि श्रमदान गर्न आउनुभएको हो?
होइन, म मान्छे पुऱ्याउन आएको।
ए।
फेरि मम्मी कहाँ हराउनुहुन्छ क्या? यहाँ पनि भिड त भिड छैन कि, तर मान्छे चाहिँ आउँछ क्या। हजुर।
तपाईँको भिडियो मान्नु न, फोटो खिच्नु न।
फोटो खिच खिच गरौँ। जति खोजेर पनि मम्मीलाई चाहिँ भेट्यौँ होइन गाइस, तर यहाँ बोजूलाई चाहिँ भेट्यौँ गाइस होइन। सो त्यही भएर अब मम्मीलाई खोज्नु जान्छौँ हामी। अन्त बोजू हिँड्नु न, तपाईँ पनि हाम्रो भ्लगमा हुनुहुन्छ त, क्याप्चर हुनुहुन्छ त। कता जानुभयो कि मम्मी? यत्रो भिडमा कसरी खोज्नु भन्यो क्या? फेरि सबैजनाले वाइट ड्रेस लगाउनु भएको छ होइन, अनि वाइट ड्रेस मेरो मम्मीले पनि लगाउनु भएको छ, त्यही भएर खोज्नु इम्पोसिबल। सो गाइस, बल्ल बल्ल मम्मीलाई चाहिँ यहाँ भेटिसक्यौँ हामीले। हामी उता खोज्दैछौँ, यहाँ मम्मी आरामले यहाँ पारुहाङ खाजा घरमा पो बस्दै हुनुहुँदो रहेछ। यो मम्मी चाहिँ नि यस्तै गर्नुहुन्छ क्या, लास्ट मुमेन्टमै हराइजानुहुन्छ। यहाँ झन् भ्लगमा जरुरत छ मम्मीको। रुक्नु, तपाईँलाई हराउने मान्छे मलाई एक्लै फोन दिएर भ्लग बनाउनु भनेर आफै कता कता कुदिजाने।
छोराछोरीलाई छोडेर कहाँ जानु सक्छ र होइन?
लिनु तपाईँको
मामा सकियो भने चाहिँ के होला?
के हो के हो?
आयो। हाम्रो माननीयज्यू पनि यहाँनिर खटिराख्नु भएको छ। यस्तो छ। सेवा दाजु। ओहो, ल ल ल। यस्तो छ।
सीमाङ्कनको लागि ल भव्य श्रमदान। सेवा दाजु। र तलतिर पनि प्रायः जस्तै डोरी टाङ्ने कामहरू र सीमा छुटाउने कामहरू यतापट्टि यो कालीमाटीपट्टिको एरियालाई चाहिँ भइरहेको रहेछ। यस्तो छ है। ल है, तल तल पनि यसरी चाहिँ देख्न सकिन्छ। ल यस्तो छ है। ल ठिकै गरेछ।
झर्ना
भन्नुहोस् म देचङाङ
आम बिमल आनकाउ टेन्डर बान्थेङ क्यामेराम्यान
अनि दिमुमा पर्ने
उनको न फोका हो
झम्पल भर्खर छुँदैछ, भर्खर खोका उप्टुनी हो।
ओ चाहिँ दियो, ओ चाहिँ दियो।
उनका लोमाना लिन आउँथ्यो उलो नानी।
भोलि 18मा
ल
त्यसै मलाई तिमीलाई पठाएँ जनप्रतिनिधि।
ल है, हान मक्सी लेसाइ छाओ
आम पासाउने आम हस्बेन्ड they English जाँका हस्बेन्ड अनि मेन्डाङज्याङ किरायाङ आम पासाङ
आम मा दुम्मान हुदो ओया ओदा बाना नि ओदा बाना नि निदेम चानु हेचा अक्सी धानमा लेसा। माननीयज्यू पनि एकदमै खटिराख्नु भएको छ। आज यहाँ सम्हाल्ने काम पनि भइरहेको रहेछ है।
दिप दाइ उहाँ हेर्नु, ऊ चाहिँ मेरो गाउँको है पहिलाको
सीमाङ्कनहरू नमस्ते दाजु।
ए हो,
कम्ती छुच्ची होइन क्या ऊ चाहिँ
ए के बोलेको होला,
पर छुच्ची कि देवन्टार गाविसमा उसको घरमा हामी चाहिँ जान्छौँ कि अनि त्यो अरिङ्गालका
उनलाई म चिन्नु चाहिँ चिन्दिनँ, तर मेरो निकै प्रशंसा गरिरहेछ। गर्दै गर्दै
म मिनकुमारले त चिने।
अनि ती सेवा मामा यसरी चाहिँ श्रमदान भइरहेको अवस्था आफै फिल्डमा आएर खटिराख्नु भएको चाहिँ देख्न सकिन्छ है त।
फेरि अलि भर्खर भर्खर मात्रै सुरु गर्दैछन् कि यो काम गर्ने, ढिलो ढिलो भयो, ढिलो ढिलो काम सुरु भयो क्या।
ल
त्यही त, त्यही भएर अलिक ढिलो गरौँ भनेको क्या। ल ल,
ल यतापट्टि छ मामा
यसो गरेर अलिक राख ल,
हो। ल त्यसो भने मामाले यहाँ भनिराख्नु भएको छ कि त्यो भेटी
अलि त्यो के नै अलि राख्नु कि, अलि धेर भएपछि अब यी ट्याक्सीहरूलाई पैसा दिनु पऱ्यो अब होइन, श्रमदान ट्याक्सीहरूलाई दिनु पऱ्यो पैसा, त्यो भोलि पर्सि
हो। ल ल ल ल ल
एउटा ट्याक्सी भाडा त पुगोस् न।
महँगो छ। मामाले चाहिँ भनिराख्नु भएको छ कि भेटीहरू हुँदै गरोस्, केही समयपछि यतै काम लाउनुपर्छ भनिराख्नु भएको छ। म पनि मामाहरू नै आउनुभएको होला भनेर चाहिँ यहाँ निस्केँ।
तपाईँको यो जति हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सुम्निमा पारुहाङ बनाउँदैछौँ।
हजुर
हाम्रो माननीय हर्क साम्पाङज्यूलाई तपाईँहरूले कस्तो गिल्टी फिल गरेर बोल्नुहुन्छ, पहिले सम्झिनुहोस्। त्यत्तिकै त्यो उहाँ बोल्नुहुन्न। हाम्रो चाहिँ बानी नराम्रो छ के, फ्याच्चै बोल्यो, ए धेरै बोल्यो धेरै बोल्यो भन्छ। उहाँले त्यति बोल्नको लागि गएको होइन, प्रतिपक्ष भनेको त्यही हो नि त।
हो हो
उसले गल्ती गर्छ भने त्यो गल्तीको महसुस त गर्नुपर्छ नि उसले।
हो,
अब अहिले चाहिँ तपाईँको जो मान्छेले गल्ती काम के अरे अध्यादेश ल्याएर गरेको छ, त्यसलाई सिस्टममा नगरी गरेपछि त सबैले, अनि त्यहाँदेखि अब हर्क साम्पाङले चाहिँ उसले अध्यादेश ल्याएर यस्तो गरेर उता गऱ्यो भन्दाखेरि अरूले होइन हर्क साम्पाङ कस्तो रहेछ भनेर भन्छ, तर भोलि पर्सि आफै चुप्प लाग्नुहुन्छ तपाईँहरू।
आफै चुप लाग्नुहुन्छ,
किनभने तपाईँहरूलाई त्यो अनौठो बोलेर भाइरल बन्नु राम्रो होइन। तपाईँको पहिचान बुझिहाल्छ। जो मान्छे त्यसरी अर्कालाई घोचेर के भन्नु खोजेको हो, कागले तेरो कान लग्यो भनेर कसैले त्यो कागको पछाडि कुद्दैन क्या, कान छाम्नुपर्छ।
छाम्नु पर्यो।
हो।
र यति भन्दै अब सुम्निमा पारुहाङ आजदेखि सुरु भयो।
अनि माननीय सुरु भयो,
अब हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो जुन मिडियामा अब तपाईँहरूले डोनेसन भक्काभक पठाउनुहोस्, काम सुरु भयो, काम सुरु भयो।
काम सुरु भयो। अनि हाम्रो माननीयज्यू 2 दिनको छुट्टीलाई पनि यसरी बनाउनका लागि आइपुग्नु भयो, तर बालेनले भट्काइरहेछ।
अनि उहाँ आफ्नो उद्घाटन
तर किन चाहिँ बालेनकै मात्र अहिले चर्चा चलिरहेछ, हाम्रो बनाउने मान्छेको चाहिँ किन विरोध चलिरहेछ, विरोध भइरहेछ, भनिदिनुहोस् त मामा।
अब यसो छ, अब यसो नि त उहाँले कस्तो नजरले हेर्नु भएको छ होइन, प्रधानमन्त्रीज्यूले कस्तो नजरमा हेर्नु भएको छ, उहाँको बुद्धि विवेक अनुसार उहाँले काम गर्नुभएको छ। हाम्रो हर्क साम्पाङले त्योभन्दा 4 गुणा बुद्धि विवेकले बोल्नु भएको छ। उहाँको त्यो हाम्रो हर्क साम्पाङज्यूको चाहिँ कस्तो छ भने, गोराहरूले के भन्छ भने, ब्रिटिसको गोराहरूले चाहिँ यदि एउटा कुनै काम गर्नु छ भने अथवा कुनै एउटा बोल्नु छ भने 100 वर्ष सोचेर बोल्नु, 100 वर्ष सोचेर बोल्नुपर्छ।
हो हो, 100 वर्ष।
गोराले त्यही भन्छ नि त, अगाडि त बढ्छस् भने 100 मिटर अगाडि हेर्नु, अनि तिमी बढ्दै जाँदा पछाडि पनि 100 मिटर डिफेन्स छ कि छैन त्यो हेरेर मात्रै तिमी हिँड्नु भने जस्तै हर्क साम्पाङको काम हो। तर हाम्रो प्रधानमन्त्रीज्यूले जुन काम गर्दै हुनुहुन्छ 100 वर्षसम्म टिक्ने हो कि होइन, होइन हो, त्यो टिक्छ कि टिक्दैन त्यो चाहिँ जनताले बुझेर मात्रै कम्प्लेन र कमेन्ट्स गर्नुहोला भन्ने चाहिँ मैले धारणा राखेँ।
हो हो,
सेवारो आदाङबे।
हस्, धन्यवाद मामा।
र अहिले कति काम भयो त मामा? यो पहिले कति पैसा उठेको थियो, कति फेरि माग्दै हुनुहुन्छ सहयोग, कति अब आउनु बाँकी छ,
अब पैसा त यस्तो छ, जम्मा 15 करोडभन्दा बेसी आएको छ अहिले होइन,
पहिले
अहिलेसम्म
अहिलेसम्म 15 करोडभन्दा बेसी छ। तर यहाँ जग्गा जमिनको 13 करोड समथिङ लागिसक्यो, अझै पनि यहाँ छिन्नु बाँकी छ। 13 करोड 65 लाख सक्यो, अनि अब अझै यहाँ बाँकी छ झन्डै 1-2 करोडको, 1 करोड 1.5 करोडको चाहिँ तपाईँ जग्गा नै छ होला अझै यहाँ 2-3 कट्ठा छ बिचमा।
कतिवटा छिन्न बाँकी छ?
छ।
अब त्यो आज यहाँ म त्यो सबै जग्गाको धनीहरूसँग भेटभाट भइसक्यो। अब उहाँहरूसँग म एकदम बेली बिस्तार लाएर आदाङबे ठाकुर परेवा माकुर आदाङबे आदाङबे गर्नुपर्ने छ, त्यो कसले देख्दैन। अनि त्यो त्यति गरेर बा एक बोतल रक्सी लिएर गएर शिर उठाउनुपर्छ कि के पो गर्नुपर्छ, त्यो सबै मलाई थाहा छ, अरूलाई थाहा छैन त्यो काम। अनि म त्यो गएर चाहिँ उहाँहरूसँग
के छ राजेन्द्रजी?
दाजुनी लामा राजन जी
राखेर अनि त्यो जग्गा जब हाम्रो हातमा भएपछि बल्ल अनि हामी चाहिँ एकदम राम्रो हुन्छ।
उनका भन्दा तर बच्चा रहेछ हौ खाना माङ आसे सेन्ना हो कि
त्यसले गर्दाखेरि
कतिवटा छिन्न बाँकी छ त मामा अहिलेसम्म?
आम पेन्डोचिले
हजुर
अहिलेसम्म कतिवटा छिन्न बाँकी?
त खाना छायै रहेछ मलाई।
अलिकति छ यहाँ तलतिर, यहाँनिर अलिकति छ जग्गा,
साँच्ची छ
एकजनाको, दुईजनाको अथवा उसमा?
दुईजनाको छ, दुईजनाको एउटा
अनि यहाँ विदेशमा
मनी उदाङ छ
युएसएमा छ होइन, एउटा चाहिँ धरानमै रहेछ।
राजकुमार खान
राजकुमार स्वर्ग
अनि उहाँलाई चाहिँ फकाउनु पर्ने छ। फेरि उहाँको चाहिँ जग्गा चाहिँ इन्ट्रेन्समै नजिक छ, अनि त्यसले गर्दाखेरि यहाँ दम, किनभने यहाँ जनताले हावैमा भाउ बढाएर यहाँ बिजोग
सिन्धी सिन्धी मान्छे
राजकुमार
गराएको छ। यहाँ देउता बस्ने ठाउँमा भाउ बढाउनु हुँदैन भन्छु म चाहिँ, त्यसो गर्नु हुँदैन भन्छु।
पेजमा पनि हामी छौँ होइन?
त्यसरी भाउ नबढाइदिनुहोस्, आफ्नो देशको पहिचान यहाँ हुँदैछ।
भाउ चाहिँ कति बढेको, यो पहिलेको भन्दा कति बढेको?
त्यो म त्यो भन्नु मिल्दैन मैले, किनभने यो चाहिँ कस्तो भने यहाँको जनताले कसरी भाउ बढाएको छ मलाई थाहा छैन, तर सुन्नमा आज अलिक बढाएछ भन्छ, तर त्यसरी गर्नु हुँदैन, हुँदैन, त्यसो गर्नु हुँदैन।
हुँदैन।
तपाईँको साधारण चलेको भाउमा मिल्नुपर्छ, किनभने पैसाले मान्छेलाई कहिले पुग्दैन, जति नै होस्। यो मेरो भान्जीलाई त्यो ओछ्यान लगाइदिउँ त 5 दिनमा सुई, अहिले उसको नाताले यति दिएन भन्छ, म विदेश जान्छु यति दिएन भन्छ, अझै भएन रक्सी के के पुङ्स लिएर आउँछ, त्यहाँदेखि हो न हो त्यो, अनि त्यहाँनिर आफू लाङ्गो, अनि नभएपछि के गर्छ थाहा छ, त्यसैले हेप्छ फेरि।
सुई सही हो।
हाम्रो त मान्छेको त चलन यो छ नि, जसले धर्म गर्यो उसलाई कुकर्म बनाउँछ, त्यस्तो नहोस्। अनि त्यसले गर्दाखेरि चाहिँ अब आएको यो जग्गा लिँदाखेरि चाहिँ एकदम के अरे ऊ पनि नमरोस्, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भने जस्तो व्यवहारले काम गर्नुपर्छ भनेको छ।
पहिले दत्त मामा र यहाँ सत्य घलले पनि घडेरी धमाधम यहाँ प्लटिङ गर्न थाले भन्ने एकचोटि चर्चा बहुत चल्यो क्या मामा, त्यो के छ अहिले?
त्यो चल्यो। अनि पछि मेरो नाममा जग्गा छ कि छैन भनेर होइन, उसमा गयो, के अरे तपाईँको मालपोतमा गयो, जिरो छ त।
मालपोत।
अनि हावामा के भनेको त्यो होला होइन, मलाई त ब्लास्टमा पनि पो उठाएको थियो त, उठाएको थियो, भरे त रहेन रहेछ त।
उठाएको थिएँ।
अब यहीँ छ यी भान्जीहरू यहाँ बसिरहेछ, दत्तेमाहरू जग्गा कहाँ छ त?
छैन।
म त यही मैले भने नि त, यही कसम खान्छु, मेरो केही जग्गा छैन। सुम्निमा पारुहाङको कसम खाने हो मान्छे।
त्यो पनि हो।
यहाँ हाम्रो सचिव नभएर क्या त्यो
मेरो सरसँग बनाइदिनु न एउटा।
एकैचोटि जानु भनेदेखि त फेरि दुःख पाइन्छ क्या।
10 मिनट पानी ब्रेक गर्नु है, 10 मिनट पानी ब्रेक।
खाइहाल्छ नि, पानी चाहिँ ब्रेक गर्नु पर्दैन, पानी खाइहाल्छ, पानी ल्याउनु नि, खाँदै गरिहाल्छ।
तल अलिक छ नि त।
ए लु कान्छा, बेल्चै चलाउनु आएन तिमीलाई।
मलाई अलिक आएन त।
ल आजदेखि सुरु दाजु।
सुरु होइन, यो यस्तो
सुरु जस्तै हो भनौँ न।
ए ए ए
सुरु त अब अस्ति शिलान्यास गरेकैदेखि सुरु हो नि खास त।
सुरु त हो कि, अब काम त सुरु भएको थिएन नि त। दिनेश दाजु सेवा के छ आजदेखि हाम्रो अब काम सुरु हो?
अब हामीले करिब करिब काम सुरु गरेको छौँ, तर यो एक दुईवटा कुराहरू डिपिआरको कुराहरूमा हामीले पुरा पूर्णता पाएको छैन, त्यस कारणले गर्दा हामी बनाउँछौँ।
हो हजुर।
अब सुरु गरेको
यो चाहिँ के छ पछि डोजर नहाल्ने खनेरै उताको?
होइन, डोजर हाल्छौँ।
ए ए ए
आज चाहिँ यो जस्तो हाम्रो सीमाङ्कनको बाटोहरू छ नि, त्यो बाटोहरू बनाउनको लागि तयार गरेका छौँ।
ए ए ए ए ए यो सीमाङ्कनको ए
सीमाङ्कनको त्यो बाटो जहाँ जाने तलबाट घुमाएर यसरी निकाल्ने।
के छ यताको जग्गादाताहरू आयो?
बोलाउँछु भन्नुभएको छ गोपालजी, अब उहाँले बोलाउनु हुँदै होला। अब आधिकारिक उहाँहरू भएको कारणले गर्दा मैले त्यत्तिको खोजिनँ।
अँ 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 ए
र हजुर पनि झरनाजी पनि यहाँको आधिकारिक व्यक्ति हो, त्यस कारण झरनाजीको पनि ठुलो जाने भूमिका रहोस्।
हजुर हजुर
मैले जहिले भनेको छु, तपाईँहरू हामी सबै मिलेर सबै जानुपर्छ र तपाईँहरू सबैको धरान हो, त्यस कारण सबै मिलेर गर्नुपर्छ है।
हजुर म आएको छु दाइ। हजुर हो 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 दाइ, हो हो हुन्छ नि दाइ, हुन्छ दाइ, हस् हस् ओके।
त्यसो झरनाजी ल।
मै छक्कै परेँ, के पो भन्नुहुन्छ भन्छु नि, मान्छे मारेको भन्नुहुन्छ।
मान्छे मार्ने ठाउँ कहाँ भनेको नि हौ, नाच्नु गाउने।
ए हो छोरी।
16 वर्ष इराक र अफगानिस्तान, बेसी इराक बस्यो, अनि 30-31 वर्ष यो बेगर लडाइँ गर्न सक्यो त?
अनि एक बारको जिन्दगी त्यतिकै गयो त,
अनि त्यतिकै गयो त, अनि नखानु
फेरि त आउँदैन यो दिन त।
आउँदैन आउँदैन। अनि ऊ हेर्नु त हाम्रो साथीहरू
भान्जीले चिने चिनेको थियो।
अँ अँ ऊ बस्ने त्यहाँ जानु, म खिचिदिन्छु ल,
ल आऊ यहाँ बस, बच्चा बच्चा
बस्नु त खिचिदिन्छु ल, जाऊ तिमी पनि आयुषा। ल हरेक दिन सुम्निमा पारुहाङमा आशिष मागिदिने छोरी आज भेट भयो।
उसको हेर न, उसको हात।
ल ऊ भाइको, मेरो भाइको छोरी ऊ चाहिँ
ए हो, नाम के हो तिम्रो? उसको चाहिँ नाक के भयो? देउसी खेल्दा
उसु अरे।
देउसी पनि वैशाखमा खेल्छ त होइन?
ल
साह्रै हैरान भएर आउनुभयो त। तल मुस्किल काम छ,
अब लगभग लगभग सिद्धियो होला। अब
तल साह्रै ठुलो काम छ।
भन्नु त, सोध्नु त, सोध्नु त लु, मलाई त सोध्नुहुन्छ त,
ए नछुनु नछुनु,
छुनु हुँदैन, सोध्नु न छिटो माननीयज्यूलाई। तपाईँ मलाई सोध्नुहुन्छ नि, हो त्यस्तै सोध्नु।
झन् बिग्रिन्छ,
ए होइन होइन, आज नसोधौँ अरे।
झन् बिग्रिन्छ क्या नाक।
आयो दाजु, धेरैले भन्नुभएको छ क्या सुरु भएन भएन, आजदेखि चाहिँ हाम्रो सुरु भएको हो अब सुम्निमा पारुहाङको काम
अँ सुरु भएको हो त, कसले भन्यो भएन भनेर?
होइन, कतिले अब भनिरहेछ नि त, त्यसले गर्दा अब आजदेखि चाहिँ अब सुरु नै भएको जस्तो छ होइन।
ए होइन, सुरु भएको यो। अब यता त्यता सबै अब भइहाल्छ।
खुद माननीयज्यू नै आउनुभयो आज सुरुवातीको दिनमा, यसरी चाहिँ खटिराख्नु भएको छ। ल अब यो
तरै त हामीले अस्थायी गर्दै खोइ त हौ। अनि यहाँ माथि हामी आएको, तपाईँ आउनु भएन। पहिला देउता थान चाहिँ उयो घोचा गाडेको मान्छे हो यहाँ।
यहाँ भए पनि जाइ भए पनि अलिकतिको त्यो केही हुँदैन। यहीँनिर कहाँ यो फटाउनु भएको त्यस्तो सामाजिक इत्यादि काममा चाहिँ कति कति चाहिँ लडाइँ खेलेर आएको मान्छेले सिकाउनु पर्दैन, त्यो तपाईँले थाहा छँदैछ।
सोमबार बस्दा चाहिँ के होला?
बस्नु
सोमबारै बसौँ न त नभए।
यहाँ।
ल यहाँबाट
ल ल ल, यति यति छिनाइदिइहालौँ अहिले।
होइन, अलिकति यता ज्ञान भएकै हुनुहुन्छ हाम्रो सरहरू कति
फेरि यता सुरु भएको बाटो फेरि चेन्ज भएको यता।
छोड, एकजना बोलाएको न छोड, नबोलाउनु। यो गर्नलाई हुन्थ्यो
भोकाइसक्यो होला, बिहानको खाजाले छोडिसक्यो होला है। बिहानको खाजाले छोडिसक्यो होला जस्तो लाग्छ म त।
बिहानको खाजाले अहिलेसम्म नि यस्तो डह्रो खाएको।
ए निकै तलैसम्म पो लानु भएछ। ल, सुम्निमा पारुहाङको सीमाङ्कन, सुम्निमा पारुहाङको छेउबाट चाहिँ यसरी बाटो घुमाउनु भएर भित्र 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 यसरी हुँदैछ। आमामामामा, यस्तो उकालो पो भएछ हौ।
अघिसम्म साह्रो शीतल थियो, अहिले घामले चाहिँ घामले निकै उ गर्यो।
बनाउनहरू कसैको पनि छैन।
बनानाहरू यहाँ छैन होला दाजु, सधैँ त्यहाँको साँच्चै।
पल्लो होटलतिर त छ कि पहिला पहिला त राख्ने होटलतिर यतातिर राख्थ्यो, अहिले आजभोलि खै राख्न छोडिगएका छन्। ए होला होला,
किन सोध्नु भएको अरे? खानुको लागि होला।